दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। बुटवल उच्च अदालतमा आज पनि रवि लामिछाने र छविलाल जोशीको रिट सुनवाई हुन सकेन। दर्शकवृन्द, आज पनि पेशी स्थगित भयो। निवेदकहरूकै तर्फबाट पेशी स्थगित भएको छ। किन पेशी स्थगित भयो होला, हामी आफै अनुमान गर्न सक्छौँ। दर्शकवृन्द, निवेदकको माग के छ त भनेपछि मेरा विरुद्ध लगाइएको सहकारी ठगी सम्बन्धी मुद्दामा मलाई थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्नु भन्ने आदेश भइआएकोमा हाल म थुनामा छु। रविको छविको दुवैजनाको भनाइ हो यो। हाल म थुनामा छु। मेरो हकमा यदि मैले मुद्दा हारेको खण्डमा अथवा मेरा विरुद्ध प्रहरी प्रतिवेदन र सरकारी वकिलले अभियोग पत्रमा गरेको जो बिगो दाबी हो, त्यो बिगो दाबी ठहर भएको खण्डमा मैले बेहोर्नु पर्ने जे जति रकम हो त्यो रकम बापतको ग्यारेन्टी धितो राखी तारेखमा बसी मुद्दाको पूर्वपक्ष गर्न पाऊँ। यो दुवैजनाको निवेदन हो, छविलाल जोशीको पनि र रवि लामिछानेको पनि। तर आज रवि लामिछानेकै तर्फबाट कानुन व्यवसायीहरूले पेशी स्थगित गराएका छन्। किन होला? अघिल्लो पटक यता उच्च अदालत पाटनमा र उता उच्च अदालत बुटवलमा दुवैतिर पेशी पर्यो, स्थगित गर्नु पर्यो। अघिल्लो पटक तोकिएको पेशी पनि निरन्तर रूपमा पेशीका श्रृङ्खलाहरू चलिरहेका छन्। भोलि भोलि भन्दैमा सब घर बितिगो, बक्सियोस् आज झोली। मैले यो धेरै पटक चर्चा गरेको छु। दर्शकवृन्द, भानुभक्तको यो बाल्यकालमा पढेको यो कविता हो। यो कविताको पंक्तिले मेरो मन चसक्क छुन्छ। अदालती प्रक्रिया यस्तो पट्यार लाग्दो छ हाम्रो देशको, अझ न्यायाधीशहरूको नियुक्ति प्रक्रिया जसको कारणले गर्दा अदालतका न्यायाधीशहरूप्रति पक्ष विपक्षीहरूमा विश्वास हुँदैन। यो न्यायाधीशले मेरो विरुद्ध पक्कै पनि निर्णय गर्छ भन्ने अनुमान पक्ष विपक्षीहरूले पहिले नै गरिसकेका हुन्छन् अथवा पूर्वानुमान गर्नुपर्ने अवस्था अहिले अदालतका न्यायाधीशहरूको चरित्रलाई अध्ययन गरेर हुन्छ। दर्शकवृन्द, एउटै न्यायाधीशले एउटै मुद्दामा फरक फरक व्यक्तिको हकमा फरक फरक आदेश गरेका छन्। मैले पहिले पनि चर्चा गरेको छु, जुन प्रकृतिको मुद्दा रवि लामिछाने र छविलाल जोशीको हकमा लगाइएको छ, यही प्रकृतिको मुद्दा एकजना गीता शर्माको नाममा लागेको हो। बुटवल उच्च अदालतबाटै आदेश गरिएको हो। एकैजना न्यायाधीश हुनुहुन्छ गीता शर्माको हकमा आदेश गर्ने पनि र रवि लामिछाने र छविलाल जोशीको हकमा आदेश गर्ने पनि एकैजना न्यायाधीश हुनुहुन्छ। एउटै न्यायाधीश हुनुहुन्छ, एउटै प्रकृतिको मुद्दा छ। अर्थात् गीता शर्मा पनि कुनै पनि सहकारीको खातावाला, कर्जावाला अथवा कर्जा माग गर्नेवाला, कर्जा बुझिलिनेवाला कुनै हैसियतमा गीता शर्मा पनि हुनुहुन्न। उहाँको आफन्तले चलाउँदै आएको सहकारीबाट ल्याइएको रकममा स्थापना गरिएको एउटा कुनै कम्पनीमा गीता शर्माले प्रबन्ध निर्देशकको रूपमा काम गर्नुहुन्छ। त्यो प्रबन्ध निर्देशकको रूपमा काम गरेको र त्यसमा आफ्ना आफन्तले सञ्चालन गर्दै आएका सहकारीहरूबाट रकम ल्याइएको अवस्था छ। त्यसमा जो न्यायाधीशले 25 लाख रुपियाँ धरौटीमा गीता शर्मालाई तारेखमा छोडिएको छ, त्यहाँ 6 करोडको बिगो दाबी गरिएको छ। यही प्रकृति सर्वोच्च अदालतमा पनि छ, यिनै गीता शर्माको हकमा। यिनको सर्वोच्च अदालतमा भक्तपुर जिल्लामा सञ्चालित सहकारी र कम्पनीसँग जोडिएको मुद्दा छ, यही प्रकृतिको छ त्यहाँ पनि। यिनलाई पनि भक्तपुर जिल्ला अदालतले थुनामा राखेको थियो, थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने, र उच्च अदालत पाटनले पनि थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर जिल्लाको आदेशलाई सदर गरेको थियो। तर सर्वोच्च अदालतले यिनै गीता शर्मालाई, प्रकृति यही हो, मुद्दा एउटै हो, यिनलाई सहकारी ठगी अन्तर्गत मुद्दा चलाउन नमिल्ने साधारण तारिखमा छोडिदियो सर्वोच्च अदालतले। धरौटी समेत चाहिएन त्यहाँ, एउटै प्रकृति हो दर्शकवृन्द। तर मैले यो सर्वोच्च अदालतको यी गीता शर्माको हकमा गरिएको आदेशमा सहकारी ठगी हुनको लागि के के प्रावधानहरू हुनैपर्छ, के के आकर्षित हुन्छन् सहकारी ठगी हुनको लागि भन्ने विषयमा बडा मिठो व्याख्या गरेको छ। त्यो व्याख्याको आधारमा भन्नुपर्दा रवि लामिछाने र छविलाल जोशीलाई सहकारी ठगीको मुद्दा लगाउन मिल्दैन, मिल्दैन, मिल्दै मिल्दैन, कतैबाट पनि मिल्दैन, तर लागिरहेको छ। पाँचवटा जिल्लाहरूमा लागिरहेको छ। पाँचैवटा जिल्लाको मुद्दाको प्रकृति एउटै छ। कुनै पनि जिल्लामा सञ्चालित सहकारीहरूमा यी दुवैजना रवि लामिछाने र छविलाल जोशी सहकारीका खातावाल होइनन्। खातावाल नभएपछि निवेदन दिने अधिकारै हुँदैन र कर्जा पाउने अधिकार पनि हुँदैन। कम्प्युटरमा खातावाला भनेर उल्लेख गरिएको छ, कम्प्युटरमा कर्जा पाउँ भनेर निवेदन प्राप्त भएको भन्ने बेहोरा राखिएको छ र कम्प्युटरमै कर्जा प्रवाह गरिएको भनेर लेखिएको छ, तर कतै पनि यी दुवैजनाको दस्तखत छैन। पाँचैवटा जिल्लामा सञ्चालित सहकारीहरू मैले धेरै पटक चर्चा गरेको छु। कास्की, काठमाडौँ, बुटवल अथवा रूपन्देही, चितवन र पर्सा जिल्ला, यी पाँचवटा जिल्लामा चलाइएका मुद्दाहरूमा अभियोग पत्र हेर्ने हो भने अभियोग पत्रमा कतै पनि उनीहरूका विरुद्ध लगाइएको जो आरोप हो, सहकारी ठगीको आरोप, सहकारी ठगी हुनको लागि के के तत्त्वहरू चाहिन्छन् भन्ने कुरा जो सर्वोच्च अदालतबाट नजिर प्रतिपादित भएको छ, त्यो नजिरले औँल्याएका कुनै पनि बुँदाहरू आकर्षित हुन सक्दैनन् ती सरकारी वकिलहरूले तयार गरेका अभियोग पत्रहरू। बिना आधार यी दुवैजना थुनामा रहेको अवस्था छ। तारेखमा बसी मुद्दाको पूर्वपक्ष गर्न पाऊँ, मेरो विरुद्धमा दाबी गरिएको बिगो यदि ठहर भएको खण्डमा पनि त्यो बिगो सरहको म धरौटी राख्छु, मलाई तारेखमा छोडियोस् भन्दा जिल्ला अदालत रूपन्देहीले अस्वीकार गरेपछि बुटवल उच्च अदालतमा परेको हो निवेदन। यस्तो निवेदन आफ्नै तर्फबाट किन स्थगित गरिन्छ दर्शकवृन्द, यो किन गरिन्छ भन्ने कुरा हामीले स्पष्ट रूपमा बुझ्न जरुरी छ कि न्यायाधीशप्रति विश्वास भएन, न्यायाधीशहरूप्रति अविश्वास भयो। कुन न्यायाधीशको मानसिकता के छ, कुन न्यायाधीशको मानसिकता के छ भनेर पक्ष विपक्षीहरूले पूर्वानुमान गर्न सक्ने अवस्थामा हाम्रा अदालतहरू छन् अहिले। कारण राजनीतिक दलहरूको कोटा प्रणालीबाट अदालतहरूमा न्यायाधीश नियुक्ति हुने गरेकाले ती न्यायाधीशहरूको सोचाइ के छ, नियत के छ, उनीहरूको कुन राजनीतिक पार्टीप्रति निष्ठा छ, कुन पार्टीप्रति झुकाव छ कुन न्यायाधीशको, यो प्रष्ट रूपमा बुझ्न सकिने अवस्थाका अदालतहरूमा अहिले न्यायाधीशहरू हुनुहुन्छ। त्यसकारण कुन न्यायाधीशले कस्तो निर्णय गर्ला अथवा सहकारी ठगी प्रकरणमा कस्तो विवेकको प्रयोग गर्ला कुन न्यायाधीशले भन्ने पूर्वानुमान गर्न सक्ने अवस्थामा रहेका छन् अहिलेका अदालतहरू। त्यसकारण अदालतप्रति जनतामा वितृष्णा बढ्दो छ। यो साह्रै डरलाग्दो कुरा हो दर्शकवृन्द। राजनीतिक दलहरूले आफ्नो पार्टीहरूको भर्ती केन्द्र बनाए अदालतहरूलाई, जसको कारणबाट राजनीतिक पार्टीका नेताहरूप्रति विशेष रूपमा वफादार बन्ने गर्छन् न्यायाधीशहरू। मैले अघि दृष्टान्त दिएँ, बुटवल उच्च अदालतबाट एकजना गीता शर्माको हकमा जुन न्यायाधीशले निर्णय गर्नुभयो, जसले 25 लाखमा धरौटीमा छोड्नु भएको छ, 6 करोडको बिगो दाबी गरिएको मुद्दा थियो, एउटै प्रकृतिको मुद्दा छ र रवि लामिछानेको हकमा यदि आकर्षित हुन्छ भनेपछि व्यक्तिगत रूपमा के गरियो बेग्लै कुरो छ, सामूहिक रूपमा 10 करोडको बिगो दाबी गरियो। त्यो 10 करोड मध्येमा आफ्नो हिस्सामा आउने 2 करोड 74 लाख रुपियाँ बिगो हो। यदि अभियोग पत्रमा दाबी गरिए अनुसारको बिगो मैले तिर्नु परेको खण्डमा पनि म यति धरौटी राख्छु, मलाई तारेखमा छोडियोस् भन्दा उनै न्यायाधीशले अनुमति दिएका छैनन्। अझ अघिल्लो पटक आदेश गर्ने यिनै न्यायाधीश हुन् जुन न्यायाधीशले गीता शर्माको हकमा 25 लाख धरौटी मागे, रवि लामिछानेले 1 करोड रुपियाँ धरौटी राखेको अवस्थामा पनि तिमीलाई धरौटीमा छोड्न सकिँदैन, तिमीलाई कारागारमा बसेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने अवस्था आउँछ भनेर आदेश गरिदिए। संयुक्त इजलास हो। म न्यायाधीशको नाम नलिउँ, न्यायाधीशको अपमान नगरौँ, तर साङ्केतिक रूपमा म यति मात्रै जानकारी गराउँ दर्शकवृन्दहरूलाई कि एउटै न्यायाधीशका यी फरक किसिमका आदेशहरू हुन्। एउटै प्रकृतिको मुद्दा छ, सहकारी ठगी नठहर्ने मुद्दा छ। गीता शर्माको पनि ठहर्दैन, रवि लामिछाने र छविलाल जोशीको पनि ठहर्दैन, ठहर्ने ठाउँ छैन। सहकारी ठगी हुनको लागि, ठहर्नको लागि के आवश्यक पर्छ भन्ने कुरा मैले भनिहालेँ। यो आवश्यक पर्ने विषयबारेमा तपाईँहरूको ध्यान किन पुगेन भनेर मान्य अधिवक्ता कार्यालयलाई सर्वोच्च अदालतको संयुक्त इजलासले गरेको प्रश्न मैले धेरै पटक चर्चा गरिसकेको छु दर्शकवृन्द।
त सर्वोच्च अदालतका मान्य न्यायाधीशहरूले यही रवि लामिछाने र छविलाल जोशीको हकमा सुनवाई गर्ने क्रममा सहकारी सञ्चालक जीवी राईलाई नभेटाएको हुनाले छवि र रविलाई ल्याउनु भएको हो भनेर न्यायाधीशले प्रश्न गर्नुपर्ने परिस्थिति किन विकास भयो? त्यो प्रश्नले नै भनिरहेको छ कि रवि लामिछाने र छविलाल जोशी सहकारी ठगीका अथवा सहकारी सञ्चालकहरू होइनन्। सहकारी ठगीमा यी दुईजना प्रतिवादी बनाइएको भए पनि यिनीहरूलाई प्रतिवादी बनाउने प्रमाण पर्याप्त नहुँदा नहुँदै पनि जीवी राईलाई फेला नपारेको हुनाले यिनीहरूलाई ल्याइएको छ भन्ने कुरामा अदालतका न्यायाधीशहरू स्पष्ट हुनुहुन्छ। सर्वोच्च अदालतका पनि स्पष्ट हुनुहुन्छ, उच्च अदालतका पनि स्पष्ट हुनुहुन्छ, जिल्ला अदालतका पनि स्पष्ट हुनुहुन्छ। उहाँहरूले गरेको थुनछेक सम्बन्धमा जो आदेशहरू छन् मैले पढेको छु, ती आदेशहरूमा धरौटी माग्नुपर्ने कारण के भनेर जो आधार बनाइएको छ न्यायाधीशहरूको तर्फबाट, त्यो आधारलाई यदि अध्ययन गर्ने हो भने त्यो आधार हुँदै नभएको आधार लिइएको छ। र थुनामा राख्नुपर्ने आधार के? त्यही हो आधार। जे आधारबाट धरौटी माग गर्नुपर्ने थियो त्यही आधारलाई विशेष रूपमा उल्लेख गरेर थुनामा बस्नुपर्ने भन्ने आदेश न्यायमूर्तिहरूबाट भएको छ। यस्ता आदेशहरूको कारणले गर्दा पीडितहरू अन्यायमा पर्ने अवस्था विकसित भइरहेको छ। दर्शकवृन्द, त मैले आजको पेशीको सन्दर्भमा चर्चा गर्दै थिएँ। रवि लामिछानेका कानुन व्यवसायीले आज पेशी स्थगित गर्नुपर्ने अवस्था आयो। आफैले माग दाबी गरेको निवेदनमा लामो प्रतीक्षापछि पेशी तोकिएको छ। पेशी आज छ भन्ने जानकारी हुन्छ, तर गोला प्रथाबाट न्यायाधीश तोकिने गर्छ। जसै न्यायाधीश तोकिन्छन् यो न्यायाधीशबाट मैले न्याय पाउँदैन भन्ने बुझ्नुपर्ने परिस्थिति भयो। अब अदालतहरूमा यो अवस्था विकसित हुनु भनेको असाध्यै दुर्भाग्यपूर्ण परिणाम हो। अदालतहरूप्रतिको यो निष्ठा घटेको छ भन्ने एउटा प्रमाण हो। दर्शक, हिजो नखु कारागारमा रवि लामिछानेलाई भेट गर्न नेपाली काङ्ग्रेसका नेता सुनिल शर्मा पुग्नु भएको थियो। उहाँले निकै गम्भीर विषयलाई उठाउनु भएको छ। यो न्यायमूर्तिहरूको लागि पनि गम्भीर विषय हो। अदालतहरूमा आगो लागे, धेरै अदालतहरू डढेर खरानी भए। दर्शकवृन्द, सबैको निम्ति दुःखको विषय हो, राष्ट्रको निम्ति दुःखको विषय हो। देशको सर्वोच्च अदालतै जलेर खरानी भएको छ। किन यसरी आक्रोशित भयो जनमत? जोसुकै आओस्, अहिले अभियोगमा एकजना अनेरा सोभियोको पूर्व अध्यक्ष भनेर पक्राउ गरिएका छन्। उनको गिरफ्तारीलाई लिएर विभिन्न खालका चर्चा परिचर्चाहरू पनि चलिरहेका छन्। तर मैले बारम्बार भनिरहेको छु कि अदालतमा आगो लाग्यो, कसले आगो लगायो भन्ने कुरातर्फ नजाउँ। जसले पनि लगाउन सक्छ आगो, भोलि जो पनि आउन सक्छ आगो लगाउन, लुकेर पनि आउन सक्छ आगो लगाउन। तर किन आगो लाग्यो भन्ने कुराको निर्क्योल आवश्यक हो। दर्शकवृन्द, मैले छविलाल जोशीको हकमा पहिले पनि चर्चा गरेको छु गर्नलाई। छविलाल जोशीले विभिन्न ब्याङ्कहरूमा खाता खोलेको विवरण माग गरियो, विभिन्न जिल्लाहरूमा त्यो माग गरिएको छ। दर्शकवृन्द, म देखाउँछु कुरा। छविलाल जोशीको नाममा कुन कुन ब्याङ्कहरूमा खाता छ विवरण पठाउनु भनेर माग गरियो प्रहरीबाट। प्रहरीले माग गरेपछि ब्याङ्कहरूबाट प्राप्त हुनु स्वाभाविक भयो। छविलाल जोशी भने एक किसिमको कमन नाम हो, धेरैजनाको हुन्छ छविलाल जोशी। अझ दर्शकवृन्दहरूलाई जानकारी होला, छविलाल भन्ने नाम अहिलेका प्रचण्डको नाम पनि छविलालै हो, छविलाल दाहाल उनको नाम। उनले पुष्पकमल त पछि बनाएका हुन्। मैले भन्दै थिएँ छविलाल निकै कमन नाम हो, धेरै नागरिकहरूको नाम छ छविलाल। जोशी पनि थर मिलेपछि हुन सक्छन् 2 4 8 10 जना छविलाल जोशी नै हुन सक्छन्, कुनै ठुलो कुरो होइन। जोशी थर पनि अलि धेरै फराकिलो भएको थर हो, धेरै ठाउँमा जोशी थरका मानिसहरू पाउन सकिन्छन्। दर्शक, छविलाल जोशीको नाममा विभिन्न ब्याङ्कहरूमा खाता रहेको भनेर प्रहरी कहाँ विवरण पुग्यो। त्यस आधारमा प्रहरीले र सरकारी वकिलले अभियोग पत्रमा लगे। प्रहरीमा बयान गर्ने बेलामा यो ब्याङ्कमा रहेको खाता मेरो होइन, मेरो नाम छविलाल जोशी भए पनि र यो खातावालाको नाम छविलाल जोशी भए पनि नागरिकता नम्बर भिडाउनुहोस्, मेरो नागरिकता नम्बर र यो छविलाल जोशीको नागरिकता नम्बर निश्चित पनि फरक हुन सक्छ भनेर छविलाल जोशीले यो रवि लामिछानेसँग जोडिएका जो छविलाल जोशी हुन्, सहकारी ठगी प्रकरणमा मुद्दा चलाइएका यी छविलाल जोशीले प्रत्येक प्रहरी कार्यालयमा बयान गरेका छन्, सरकारी वकिल कार्यालयमा बयान गरेका छन्, अदालतहरूमा यिनले बयान गरेका छन्, तर अभियोग पत्रमा दाबी गरियो यो छविलाल जोशीको नागरिकता नम्बर कति छ र यो छविलाल जोशीको नागरिकता नम्बर कति छ। यी बैंक खाताहरूमा रहेका छविलाल जोशीका नागरिकता नम्बरहरू पनि उल्लेख गरी पठाउनु हुन भनेर लेखिदिने हो भने ब्याङ्कहरूले त्यो पनि पठाउँछन्, किनभने ब्याङ्कहरूमा खाता खोल्दाखेरि नागरिकताको फोटोकपी अनिवार्य हुन्छ। त्यति मात्र प्रहरीले माग गरिदिएको भएपछि ब्याङ्कहरूसँग छविलाल जोशीका विरुद्धमा जो मुद्दा लगाउने बेलामा ब्याङ्कका खाताहरूलाई पनि जोडेर जो सम्पत्ति शुद्धिकरणतर्फ आकर्षित गरिएको छ मुद्दा, त्यो मुद्दा लाग्नै सक्ने अवस्था हुने थिएन। तर छविलाल जोशीको तर्फबाट अनुनय विनय गर्दा पनि प्रहरीले, सरकारी वकिलले र जिल्ला अदालतहरूले त्यो ब्याङ्कहरूसँग त्यति पनि बुझ्न आवश्यकता महसुस गरेनन्। पछि ठहरे बमोजिम हुने गरी हाललाई थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्नु आदेश भइदियो। त्यो ब्याङ्कको खाता नम्बर कुन चाहिँ नागरिकता नम्बरको छविलाल जोशीको हो? जग्गाधनी प्रमाण पूर्जाको प्रसङ्ग पनि यस्तै भएको छ छविलाल जोशीको हकमा। विभिन्न मालपोत कार्यालयहरूबाट छविलाल जोशीका नामका जग्गाधनी प्रमाण पूर्जाहरू प्रहरी कार्यालयमा पुगे। कुनै आफ्ना जग्गालाई छविलाल जोशीले यो मेरो हो, यो मेरो होइन, यो अर्कै छविलाल जोशी हो, यो म छविलाल जोशी होइन भनेर छविलाल जोशीले बयानमा बोलेका छन्। तर त्यो पनि सुनवाई भएन। पछि ठहरे बमोजिम हुने गरी थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने अथवा यति रुपैयाँ धरौटीमा भन्न सजिलो भयो, तर त्यो ब्याङ्कको खातामा उल्लेख गरिएको नागरिकता नम्बर, जग्गाधनी प्रमाण पूर्जामा समेटिएको नागरिकता नम्बर, यो जानकारी प्राप्त गर्न अदालतलाई कति दिन लाग्ने हो? प्रहरी कार्यालयलाई किन आवश्यकता बोध भएन? सरकारी वकिल कार्यालयलाई किन आवश्यकता बोध भएन? कुनै एउटा निर्दोष व्यक्तिलाई कारागार पठाउनुभन्दा पहिले यिनी कुरा बुझ्नुपर्ने होइन र? हो, मैले यही कुरा भन्न खोजिरहेको छु। निर्दोष छ भन्ने कुरा जान्दा जान्दै जहाँ दोषी किटान गर्न खोजिन्छ, पूर्वाग्रह देखाइन्छ न्यायमूर्तिहरूबाटै, अनि कसरी विश्वास गर्ने, कसरी भरोसा गर्ने, अनि पूर्वानुमान गर्ने कि नगर्ने त? मैले यो न्यायाधीशबाट न्याय पाउँदैन भन्ने पूर्वानुमान गर्न सक्ने अवस्था प्रत्येक मुद्दाका पक्ष विपक्षहरूमा रहने अवस्था भयो अहिलेको परिस्थितिले। मैले अघि जो चर्चा गरेको थिएँ गीता शर्मा र सोही प्रकृतिका यी मुद्दाहरू एउटै न्यायाधीशले गरेका आदेशहरू हुन्, आदेशहरू फरक छन्। मैले पहिले पनि चर्चा गरेको छु यो विषयमा। त म आउँदै थिएँ नेपाली काङ्ग्रेसका नेता सुनिल शर्मा नखु कारागारमा रवि लामिछानेलाई भेट्न गएका बेलामा अदालतका माननीय न्यायाधीशज्यूहरू तपाईँहरू गम्भीर बन्नुपर्ने भयो। आज अदालतमा आगो लागेको छ, भोलि ती आगो लगाउनेहरूले तपाईँहरूमाथि हमला गर्न सक्छन्। यो अन्यायको पराकाष्ठा भयो। न्यायिक विवेक प्रयोग गर्नुहोस्। एउटै प्रकृतिका मुद्दामा उहाँले सम्बोधन गर्नुभएको छ। नेकपा एमालेका नेताहरूले देखिने गरी सहकारी ठगी गरेका छन्, नेपाली काङ्ग्रेसका नेताहरूले देखिने गरी सहकारी ठगी गरेका छन्, नेकपा माओवादी केन्द्रका नेताहरूले देखिने गरी सहकारी ठगी गरेका छन्। सब प्रमाण उनीहरूका विरुद्धमा मुद्दा आउँदाखेरि उनीहरूलाई न्यूनतम धरौटी तारिकमा अदालतहरूबाटै छोडिएको छ। कतिपयलाई मुद्दै लगाइएको छैन, मुद्दा लगाइएकाहरू पनि न्यूनतम धरौटीमा छोडिएका छन्। उनै अदालतका न्यायाधीशहरूले रवि लामिछानेका हकमा यो चर्को चर्को धरौटीले पनि नपुगेर कारागारमा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर गरिएको आदेश के हो? रवि लामिछानेका विरुद्धमा के कति रकम बेहोर्नु पर्ने हो उसले, त्यो सबै रकम म बेहोर्छु र रवि लामिछाने भागेर कतै जाने छैनन्, उनी भागेर गएको खण्डमा म जिम्मा लिन्छु भनेर प्रतिबद्धता व्यक्त गरे। धेरै सञ्चार माध्यमहरूसँग उनले आफ्नो यो प्रतिबद्धता सार्वजनिक गरेका छन्। दर्शकवृन्द, यस्तै खालको अभिव्यक्ति नेपाली काङ्ग्रेसका अर्का नेता डाक्टर मिनेन्द्र रिजालले बडा गजबसँग बोल्नु भएको छ। उहाँले भन्नुभएको छ, आगामी निर्वाचन जो फागुन 21 गते भनेर तोकिएको छ, यो निर्वाचन विशेष रूपमा रवि लामिछानेकै चर्चा हुनेछ। महत्त्वपूर्ण व्यक्तित्व रवि लामिछाने नै हुनेछन् र रवि लामिछाने र रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीकै निम्ति यो आउने निर्वाचन महत्त्वपूर्ण हुनेछ। विशेष चर्चाको पात्र रवि लामिछाने र उनको राष्ट्रिय स्वतन्त्र पार्टी हुनेछ।
चाहे जेलबाट छोडौँ चाहे जेलबाट नछोडौँ। त दर्शकवृन्द, मैले रवि लामिछानेलाई यी पाँचवटा जिल्लामा चलाइएका मुद्दाहरूमा चाहे धरौटी तारिकमा छोड्नुहोस्, चाहे जेलमा राखेर मुद्दाको पूर्वपक्ष गराउनुहोस्, चाहे साधारण तारिकमा छोड्नुहोस्, त्योसँग मलाई चाहिँ सरोकार छैन। मैले केही देखेको छैन त्यहाँ। मैले एउटा मात्र के देखिरहेको छु भने तत्कालीन केपी ओली नेतृत्वको सरकारले बिना आधार बिना प्रमाण सरकारवादी फौजदारी मुद्दा चलाउने भनेर निर्णय गर्यो। के को आधारमा निर्णय गर्यो त भनेपछि संसदीय छानबिन समितिको प्रतिवेदनमा टेकेर निर्णय गर्यो। त्यो संसदीय छानबिन समितिको प्रतिवेदनलाई कमसेकम अहिलेको अन्तरिम सरकारले न्यायिक विवेक प्रयोग गर्नु पर्यो भनिरहेको छु मैले। बारम्बार मेरो अनुरोध यही हो, न्यायिक विवेक प्रयोग गरेर त्यो संसदीय छानबिन समितिको प्रतिवेदनलाई अध्ययन गरियोस्। त्यो प्रतिवेदनले सरकारवादी फौजदारी मुद्दा चलाउनु पर्ने कतै आधार देखाउँछ कि देखाउँदैन? मैले अध्ययन गर्दा त म कतै पनि देख्दैन। यदि रवि लामिछाने अथवा छविलाल जोशीका विरुद्धमा मुद्दा लाग्छ भने कम्पनी ऐन अन्तर्गत लाग्ला। कम्पनी ऐन अन्तर्गत गर्न नहुने काम यदि यी दुईजनाबाट भएको छ भने त्यहाँ लाग्ला। तथापि छविलाल जोशीले गोर्खा मिडिया प्राली नामको कम्पनी दर्ता गरे लगत्तै उनले मिडिया क्षेत्रमा काम गर्ने, मिडिया सञ्चालन गर्ने भन्दा साथ उनले कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर निवेदन दिएर आफ्नो स्वामित्वमा रहेको त्यो गोर्खा मिडिया प्रालीको सेयर जीवी राईको नाममा हस्तान्तरण गरेको जानकारी गराएका छन्। त्यसै गरी रवि लामिछानेले पनि गोर्खा मिडिया प्रालीद्वारा सञ्चालित ग्यालेक्सी 4K टेलिभिजनलाई अब म यस प्रालीबाट बहिर्गमित हुन्छु, म अब राजनीतिमा जान्छु भनेर भन्ने बेलामा आफूले प्राप्त गरेको 15% सेयर पनि हस्तान्तरण गरेको पत्र दिएर सार्वजनिक कार्यक्रममै अभिव्यक्ति दिएर उनले छुटकारा लिएका हुन्। त्यो कम्पनी ऐन अन्तर्गत पनि यी दुईजनाले अपराध कर्म गरेको कतैबाट पनि देखिँदैन। सहकारीबाट आएको रकम रवि लामिछानेले चेक काटेर खर्च गर्यो। खर्च गर्ने क्रममा त्यो कम्पनीमा जे काम गर्ने भनेर रवि लामिछानेले जिम्मेवारी सम्हालेका थिए, त्यो जिम्मेवारी सम्हाल्ने क्रममा गरेका खर्चहरू दायित्व वहन गर्नुपर्छ कि पर्दैन? यदि कम्पनी ऐन अन्तर्गत अपराध भएको रहेछ भने त्यो दायित्व वहन गर्नुपर्ने अवस्था आउन सक्छ। यदि त्यस्तो अवस्था छ भने रवि लामिछानेले कति बेहोर्नु पर्ने हो गोर्खा मिडिया प्रालीमा? त्यो बेहोर्न लगाउनु एउटा पाटो हो। अर्को कुरा, विभिन्न सहकारीहरूबाट त्यस गोर्खा मिडिया प्रालीमा आएको रकम जम्मा जम्मी 64 करोड भनेर संसदीय छानबिन समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। 64 करोड मध्येमा 15% सेयर रवि लामिछानेको हो। छविलाल जोशीले त आफ्नो सेयर स्वामित्व सबै कम्पनी रजिस्ट्रारकै कार्यालयमा लेखेर दिइसकेपछि अरू कहाँ गएर दिनु पर्यो? प्रधानमन्त्री कार्यालयमा, गृह मन्त्रालयमा, प्रहरी हेडक्वार्टरमा कि कुन ठाउँमा गएर निवेदन दिनुपर्ने हो? यो न्यायमूर्तिहरूले गम्भीरतापूर्वक ध्यान पुर्याउन नसकेको कारणले यस्ता खालका प्रश्नहरू उठिरहेका छन् दर्शकवृन्द। अन्यथा त रवि लामिछानेलाई लाग्नुपर्ने कम्पनी ऐन अन्तर्गतको मुद्दा हो, लाग्ने नै हो भने सहकारी ठगी अन्तर्गत मुद्दा लगाइएको छ, सरासर देखिएको कुरा हो। सर्वोच्च अदालतको प्रधान न्यायाधीश समेत भइसकेकी सुशीला कार्कीजीले सरकारको नेतृत्व गरेको बेलामा कमसेकम यी नक्कली मुद्दाहरू फिर्ता लिने प्रक्रिया त छ त। प्रधान न्यायाधीशको भूमिकामा आफूलाई निष्कलङ्कित छवि बनाएर सर्वोच्च अदालतबाट बिदा लिएकी व्यक्तित्वले अन्यायपूर्ण विश्लेषणको आधारमा संसदीय छानबिन समितिको प्रतिवेदनको जगमा टेकेर चलाइएको मुद्दा यस प्रतिवेदनमा कतै पनि सहकारी ठगी भएको प्रमाण उल्लेख गर्न नसकिएको कारणले गर्दा यो मुद्दा फिर्ता लिने प्रक्रिया अगाडि बढाउने भनेर महान्यायाधिवक्ता कार्यालयलाई निर्देशन दिने हो भने सिद्धियो। महान्यायाधिवक्ता कार्यालयले विभिन्न जिल्लाहरूमा लेखेर पठाउँछ, मुद्दा फिर्ताको प्रक्रिया अगाडि बढ्छ। सम्बन्धित जिल्ला अदालतका न्यायाधीशहरूले यदि मुद्दाको गम्भीरतालाई मध्यनजर गरेर मुद्दा फिर्ता गर्न नपर्ने अवस्थाका देख्छन् भने जिल्ला अदालतका न्यायाधीशहरूले बोल्ने कुरा हो। त्यहाँनिर यो मुद्दाहरूमा यस्तो यस्तो जटिल प्रमाणहरू फेला परेको हुनाले मुद्दा फिर्ता लिन नमिल्ने भनेर आउन सक्छन्, अन्यथा फिर्ता लिन मिल्छ, फिर्ता लिने आधार छ। त्यसकारण मैले भनिरहेको छु, फागुन 21 गते तोकिएको चुनावलाई जसरी पनि प्रभावकारी तुल्याउनु छ, न्यायपूर्ण बनाउनु छ, भयरहित बनाउनु छ, निष्पक्ष बनाउनु छ भनेपछि नक्कली मुद्दा लगाइएका, नक्कली मुद्दा लगाएर जेल पुर्याइएका सबै व्यक्तिहरूलाई मुद्दाहरूबाट उन्मुक्ति दिएर र भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएका भ्रष्ट नेताहरू जसको कारणले गर्दा जेनजी आन्दोलन भएको हो, यी विषयहरूमा गम्भीर बनेर अन्तरिम सरकारले निर्वाचनको तयारी गर्न जरुरी हुन्छ। तर रवि लामिछानेलाई जेलमै राखेर चुनावको तयारी गरे पनि चुनाव रासोपामय हुन्छ, यसमा कुनै विवाद छैन, सबैले स्वीकार गरेको कुरा हो। नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्ति सबैले यो तथ्यलाई स्वीकार गरेको छ। नेकपा एमाले हताश मनस्थितिका साथ अहिले जिल्ला जिल्लामा जो बवन्डर भइरहेको छ, प्रत्येक जिल्लाहरूमा जहाँ जहाँ नेकपा एमालेको नेता महेश बस्नेत पुगिराख्नु भएको छ, उहाँले जो भिडन्तको वातावरण बनाइराख्नु भएको छ जिल्लाहरूमा, यो उहाँहरूले आफ्नो पक्षमा चुनाव कसरी गराउन सकिन्छ भन्ने कसरत हो, तर केही उपाय छैन, जताततै रासोपामय चुनाव भइरहेको छ। त्यसले गर्दा यो परिस्थितिलाई पनि बुझेर चाहे रवि लामिछानेलाई मुद्दाबाट उन्मुक्ति दिइयोस् अथवा मुद्दाकै घेराबन्दीमा पारियोस्, चुनाव रासोपामय निश्चित छ। तर गर्ने के त भनेपछि न्यायिक विवेक सर्वोच्च अदालतको प्रधान न्यायाधीशले सरकारको नेतृत्व गरेको हुनाले अपेक्षा त गर्नै पर्यो नि त, पक्कै पनि न्यायिक विवेक प्रयोग हुन्छ। नक्कली मुद्दाहरू फिर्ता गरेर चुनावी वातावरणलाई निष्पक्ष र भयरहित बनाउने तयारीका साथ अन्तरिम सरकार अगाडि बढ्ने आशा गर्न सकिन्छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।